ल्याउनुपर्छ कि जस्तो लाग्छ। भूभागले हेरेर, जस्तै भूगोलले अध्ययन गरेर हिमाली जिल्लाको एउटा, अनि पहाडी जिल्लाको एउटा, तराई क्षेत्रको एउटा, त्यो तीन किसिमको भूमि नीति नल्याएपछि कुनै पनि भूभागहरू, अब हिमाली भूभागहरूमा तराईको यो यसको नीति चाहिँ त्यहाँ लागू गरेर त हुँदैन। के छ त, म पहिला कृषि विकास कार्यालयमा स्याउ राहत माग्नु गएँ। स्याउको बिरुवा राहत माग्दाखेरिमा अनि स्याउ बिरुवा राहत कृषिले सरकारले अनुदान दिएकै छ। अनि त्यसले के छ भने लाल पूर्जा खोज्यो, लाल पूर्जा खोजेपछि 500 चाहिँ तपाईँको जमिन यो क्षेत्रफल खोज्यो। अनि त्यो 5000को क्षेत्रफल खोज्दाखेरिमा पक्कै त त्यो पहाडी जिल्लाहरूमा 5000को जमिन भेटै हुँदैन, पाउँदैन। सानो सानो हाम्रो जग्गाहरू बिरालो बिरालो हुन्छ, त्यसमा 5000को जमिनको क्षेत्रफल पाउँदैन। त्यही पनि अब अलिकता धनी मानिसहरूले हुन्छ, गरिबमा एक पनि पर्दैन। गरिबहरू दलितहरू त्यो जुन छेउछेउमा जग्गा सानो सानो मात्र हुन्छ। अनि यो के हो, यो नीति के हो? यो चाहिँ फेरि यो पुँजीपति नीति भयो। हाम्रोतिर यो जग्गा सानो सानो, हाम्रो दलित किसान, मेन स्पेसल किसानले यो परेन भन्दाखेरिमा अनि सरकारले यही नीति बनाइदियो, हामीले के गर्नु सक्छ भनेर कृषि विकासको कर्मचारीहरूसँग हामी यस्तै भयो। त्यसै कारणले अब यो भूमि नीति, भूमि चाहिँ कानुन चाहिँ भूभागले अहिले उहाँ सरले भने जस्तै ती भूभागको अध्ययन नगरेर यहाँ टेबलमा बनेर हुनेवाला छैन। अब यो चाहिँ मैले भन्नु खोजेँ, यो तीन किसिमको नीति बनाउनु पर्छ कि भन्ने मेरो आफ्नो अनुभव।
हाम्रो संविधान घोषणा भइसकेपछि यी ऐनहरू, अहिले वर्तमान ऐनहरूले विभिन्न समयको चाहिँ प्रतिनिधित्व चाहिँ गर्छन्। त्यसैले यो संविधानको घोषणा भइसकेपछि ती ऐनहरू हाम्रो संविधान सम्मत बनाउनलाई चाहिँ के गर्नुपर्ने हो, सँगसँगै अहिलेको समय र यसको आवश्यकतालाई प्रतिनिधित्व गर्नका लागि ती ऐनहरूको एकीकरण संशोधन गर्न आवश्यक अनावश्यक चाहिँ के हो, यी विषयहरूमा चाहिँ केन्द्रित रहेर हामीले अध्ययन गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ हामीले अध्ययन चाहिँ गरेका थियौँ।
भूमि नीति ल्याउँदा चाहिँ भौगोलिक क्षेत्रलाई सम्बोधन गर्न पर्ने भनेर छुट्टा छुट्टै नीति चाहिँ होइन, तर एउटै नीतिमा कुराहरू चाहिँ सम्बोधन हुन्छ। हिमाल, पहाड, तराई अथवा उपत्यका अथवा पहाड के हुन्छ, त्यसलाई नदी, सगरमाथा, यी सबै कुराहरूलाई चाहिँ एकीकृत रूपमा सम्बोधन गर्ने, तर छुट्टा छुट्टै चरित्र भएको हुनाले त्यो कुरालाई जरुर सम्बोधन हुन्छ। मान्यज्यूले के भन्नुभयो त भन्दा चाहिँ राज्यको जग्गा नीति अभिलेख कति जग्गा छ र दलितलाई पनि दिने, सुकुम्बासीलाई पनि दिने, कसलाई पनि दिने, अभिलेख चाहिँ छ कि छैन त, यसमा के पहल गरेको छ भन्नुभएको छ। वास्तवमा एकीकृत अभिलेख हामीसँग छैन, आंशिक मात्रै छ, हामी त्यसलाई अपडेट गर्दैछौँ।